भएका हामीले कति दिन त एकान्त जङ्गल किनारका रुखका फेदमा पनि बितायौँ। आफूसँग बोकेको खर्च र खाने सामानहरू समाप्त भइसकेका थिए। अब हामी पूर्ण रूपमा सन्यासी बनिसकेका थियौँ। अब हाम्रो आहारको व्यवस्था भिक्षाटनबाट मात्र सम्भव थियो। यात्राक्रममा भेटिने पाताला बस्तीहरूमा भिक्षाटन गर्दै जो मिल्छ सो खाँदै अघि बढ्दै गइरहेका थियौँ। यस यात्राले मलाई पनि अनौठो आनन्द दिइरहेको थियो। आफूलाई वस्तुगत रूपमा चिन्नका लागि यस्तो यात्रा ज्यादै उपयोगी लाग्यो। ठाउँ, ठेगाना, नाम, परिचय सबैबाट टाढा पुगेपछि आफ्नो अस्तित्वको यथार्थ थाहा हुँदो रहेछ। अब बाटामा भेटिने यात्री वा बस्तीमा हाम्रो परिचयको कुनै अर्थ थिएन। उनीहरूले हामीलाई दुईटी साधु नै देख्थे। आफ्ना घरमा जे उपलब्ध छ थोरै ल्याएर हाम्रो झोलीमा हालिदिन्थे। न तिनी नाम सोध्थे न गाउँ। म आफैलाई पनि अब राधा हुँ, वृषभानुकी एकमात्र छोरी, कलावतीकी प्यारी, कृष्णकी सखी, ब्रजभरिकी आँखाकी नानी आदि भन्ने कुनै कुरा गर्व थिएन। ती सबै कुरा अब फुकालेर फ्याँकिसकेकी थिएँ। मेरो त्यस प्रकारको परिचयको अब यस संसारमा कुनै औचित्य पनि थिएन। खालि एउटी विशाखा थिए जसले घरिघरि मलाई म को हुँ भन्ने सम्झाउन खोज्थे। बेला बेला सम्झाउन आउने आफ्नो विगतले दिक्क लाग्थ्यो। आफूलाई पूर्ण रूपमा बिर्सिएको क्षण अनौठो आनन्दको हुँदो रहेछ। सारा अहमहरू भत्किएर एउटा सरल मान्छे भएको क्षणको आफ्नै महत्त्व बुझिरहेकी थिएँ। आफ्नो प्रभाव क्षेत्रबाट टाढा नपुगी मान्छेले आफ्नो वस्तुताको मूल्य बोध पनि गर्न सक्दो रहेनछ। बनावटी आस्था र स्वार्थी सम्बोधनले घेरिएर त्यसैलाई सत्य मानी बाँचिएको कुनै सीमित घेराले हामीलाई जीवनको यथार्थ बोध हुनै दिँदो रहेनछ। एउटा सानो घेरामा अहमको अग्लो थुम्कोमा उभि त्यसैलाई अन्तिम उचाइ ठान्दै बितेको हुँदो रहेछ जीवन। अरूले आफूलाई दिएको नाम, परिचय, ठेगाना र पढाएका उद्देश्य, लक्ष्य, कर्तव्य, जिम्मेदारीहरू सबैको कसिलो बन्धनले हामीलाई आफ्नो पहिचान आफैबाट खोसेर लाँदो रहेछ। आफूले थाहा पाउँदै आफू त कुनै पनि पूर्ण व्यवस्थित परिवेशको एक सम्पन्न व्यक्तित्वका रूपमा चिनिएको भइदो रहेछ। उनीहरूले दिएको नाम, ठेगाना, संस्कृति, भाषा, थर, गोत्रहरूको भएर त्यसै सीमामा कठोरताका साथ उभि सम्पूर्ण जीवनको औचित्य नै आफूले समाजद्वारा पाइएको परिचयलाई पूर्ण गराउनु र बोकाएको सामाजिक जिम्मेदारीलाई पूर्णता दिनु परेको हुँदो रहेछ। आफूले आफैलाई म को थिएँ होला भन्ने प्रश्न नै गर्नै नपाई मर्दो रहेछ मान्छे। जीवनलाई साँच्चै नजिकबाट बुझ्नका लागि त आफ्ना सारा अहमहरूबाट विसर्जित भएर भ्रमणमा निस्कनु पर्ने रहेछ। बिल्कुलै अपरिचित संसारमा आफ्ना सारा परिचयहरू गुमाएर। यो अहम भन्ने पनि समाजले प्रदान गरेको सुरक्षा कवच रहेछ, जसलाई देखाएर त्यही समाजलाई तर्साउन सकिन्छ। तर जति टाढा र अपरिचित संसारतिर प्रवेश गर्दै गइन्छ, यो अहम भन्ने बिस्तारै खस्दै जाँदो रहेछ र त्यो स्वयं असुरक्षित र असहाय बनी विसर्जित हुँदै जाँदो रहेछ। आफ्नो प्रभाव क्षेत्रबाट पर पुगेपछि त्यसको पनि कुनै अर्थ रहेनछ। त्यसको अर्थ ग्रहण गर्ने परिवेशमा मात्र त्यो जागृत हुने, नत्र त्यसको कुनै अस्तित्व नै देखिन। कस्तो अनौठो र रमाइलो लाग्यो मलाई जब बुझेँ आफैलाई। मैले त आफूलाई अझ के पनि बुझेँ भने म ब्रजले उसै अनुसार तयार गरिएकी एक उपकरण पो रहेछु। मैले हेर्ने दृष्टिकोण, बोल्ने भाषा, हिँड्ने शैली, खाने परिकार, मन पर्दो नपर्दो वातावरण आदि सबै मेरा आफ्ना होइनन्। ब्रजवादी रहेछन्, ब्रजले दिएको उपहार। विश्वासहरूका अनौठा र डरलाग्दा पर्दाभित्र सुरक्षित हामी यात्राभरि पनि यो ठिक, यो बेठिक, यसो गर्नुहुन्छ र हुँदैनमा नै अल्मलिरहेका हुन्थ्यौँ। हामीले कति कुरा त्याग्यौँ, तर त्यसले हामीलाई केही फरक परेन। नयाँ पनि नभेटिएको र पुरानो पनि त्यागिएको रित्तो हुँदै थियौँ हामी। यस कुराको असर भने विशाखामा अझै पनि थियो। कतिपय कुरामा ऊ प्रश्न गर्थे र म उत्तर दिन्थेँ, बिचरा नाजवाफ बन्थे। वास्तवमै निष्पृहता बढिरहेको थियो ममा। लाग्न थालेको थियो मानव जीवन पनि अरू जीव जन्तुकै जस्तो स्वाभाविक रूपमा उत्पन्न भएको प्राकृतिक स्वरूप हो। यसले विशिष्ट रूपमा केही अतिरिक्त पाएको होइन। प्राकृतिक शक्ति नै यससँग स्वतः भएकाले यो अलग देखिएको। जैविक आवश्यकता र स्वाभाविकतापूर्वक हुने जन्म मरणहरू मानवका लागि मात्र विशेष होइनन्, तर बनाइएको धेरै मेहनत गरेर। शरीरले अनुभूत गर्ने भोक, यौन रोगहरू शरीरकै आवश्यकता र सीमाभरिका लागि छन्। तिनलाई उत्सव बनाउनु, व्यवस्थित गर्नु र तिनमा शृङ्गार थप्नु मानिसको कलाकारिता हो। त्यो कलाकारिताले भोगाईलाई आकर्षक बनाएको हो, तर जो बनेको शैली छ त्यो अनिवार्य र वस्तु सत्य होइन।
मानिसले तयार गरेको एक सामाजिक शृङ्गार मात्र रहेछ। जीवन के हो, यो केका लागि भन्दै यसको महत्त्व बनाएर सीमित घेराभित्र बाँच्ने आफ्ना शैलीहरू समाजले निर्माण गर्दो रहेछ। क्षेत्रीय र स्थानीय भिन्नताले ती जातीय सङ्कीर्णताका रूपमा रूढ बनिसक्दा रहेछन्। यात्राले मलाई सबै पूर्वाग्रहबाट मुक्ति दिइरहेको थियो। मलाई आफूलाई चिन्न मद्दत गरिरहेको थियो। जङ्गल, गाउँ, निर्जन फाँट, नदी तट पार गर्दै हिँडिरह्यौँ, हिँडिरह्यौँ। यात्राले थाकेको बेला कुनै गाउँमा 2-4 दिन बस्थ्यौँ पनि गाउँलेहरू हामीलाई आदर सत्कार नै गर्थे। प्रायः सबैले हामी महिलालाई विशेष सुविधा दिन खोज्थे। महिलाहरू नै हामीसँग अनेक अन्तर्वार्ता लिन खोज्थे। हाम्रा कुरा सुनेर कतिजना त हामीसँगै पछि लाग्न पनि खोज्थे, तर उनीहरूलाई हामी साथै लान तयार भएनौँ कहिल्यै पनि। हामी आफू आफ्नो निर्णयलाई हिँडेका, फेरि हामी यात्रामा पुण्य कमाउने, पाप पखाल्ने चलिआएका विश्वासहरूमा थप विश्वासको भारी मात्रा हाल्ने हिँडेका थिएनौँ। हामी त हामीभित्र पत्र पत्र भएर वर्षौँदेखि सञ्चित अनेक पूर्व स्थापनाहरूलाई भत्काइरहेका थियौँ। हामीले चिनेको संस्कृति, बुझेको भाषा, देखेको भूगोल, मानेको देवता सब कथा रहेछन् भन्दै थियौँ। यस्तो यात्रामा अरू रूढ मस्तिष्कहरूलाई कसरी साथ लगाउन सकिन्थ्यो र? फेरि हामी नयाँ समाज, नयाँ मान्यता र नयाँ विश्वासहरूको घेरामा पस्ने थियौँ। विशाखा पनि बिस्तारै यो यात्रालाई स्वीकार गर्दै थिए। त्यसैले जीवनलाई उसकै ढङ्गले केही बुझ्न लागे चाहिँ थिएँ। उसको बोधलाई मैले चलाइनँ, किनकि उसले बुझ्नु भनेको उसले बुझ्नु मात्र थियो। मैले बुझेकै उसले बुझेको कहाँ हुनु। त्यसैले हामी पनि अब नितान्त एक्ला एक्लै हुँदै थियौँ। यो एक्लोपनाले दिने आनन्द पो अनौठो रहेछ। कसैको कुनै भारीले, उपकारको दायित्वले नथिचेको क्षण साह्रै नै रमाइलो र शान्त हुँदो रहेछ। शारीरिक आवश्यकता र हाम्रा संवादका विषय हुन्थे। आराम गर्ने, खाने, शौच आदिले हामीलाई जोड्थ्यो, अन्यथा एक्ला एक्लै थियो, तर सँगै हिँडिरहेका। महिनौ हिँडिसकेका थियौँ हामी। ब्रजबाट कति टाढा छौँ भन्ने थाहा थिएन अब हामीलाई। अवधिको पनि ज्ञान हराएको थियो। शुक्ल पक्ष, अमावस्या बाहेक महिना, गते र बारहरू पनि हामीले बिर्सिसकेका थियौँ। नयाँ नयाँ ठाउँमा स्थानीय भाषाहरूका कारण अरू मानिसहरूसँग हाम्रो संवाद पनि त्यति हुँदैन थियो। अनौठा अनौठा जनजातिसँग भेट हुँदै गयो हाम्रो। तिनीहरूसँग बस्ने घरहरू, पोसाक, पेसा आदिको अध्ययन गर्दै अघि बढिरह्यौँ। दुःख र समस्याबाट कोही मुक्त थिएन। उनीहरू बीचको सबैभन्दा ठुलो समस्या भनेको एउटा जनजातिले अर्कोमाथि आक्रमण गरी लुटपाट गर्ने र आफ्नो कब्जामा पार्ने रहेछ। आपसी झगडामा मरिरहनु पर्ने हुनाले युवकहरूको सङ्ख्या कम र युवती वा महिलाहरूको सङ्ख्या बढी देखिन्थ्यो। राम्रा युवती तथा विधवाहरूलाई अर्को जातीय पुरुषहरूले अपहरण गरेर लैजाने डरलाग्दो परम्परा रहेछ। हामीलाई त्यसरी स्वतन्त्र हिँडिरहेको देख्ने कति नारीहरू इसाराले खतराको सङ्केत गर्थे। कैयौँ दिनपछि त्यस्तै एउटा गाउँमा पुग्दा हामी निकै थकित थियौँ। झन्डै 2 दिनदेखि केही खान पाएका पनि थिएनौँ। विशाखालाई अघिल्लो दिनदेखि ज्वरो आउन थालेको थियो। 3 दिन अघि जङ्गलको बिचमा हिँडिरहँदा हामीलाई नराम्रो गरी असिना पानीले चुट्यो। चिसो हावासँगै आएको त्यस वर्षाले धेरै बेर भिजायो। ओत लाग्ने कुनै राम्रो ठाउँ नभएपछि भिजेर हिँडिरह्यौँ हामी। पानी रहेपछि शरीरका कपडाहरू खोलेर निचोर्यौँ। केही बेर हावामा सुकायौँ। पोकामा बोकेका सबै लुगा भिजेका थिए, तिनलाई पनि धुम्मिएको हावामा केही बेर सुकायौँ, तर सुक्ने सम्भावनै भएन। भिजेका लुगाहरू खोल्दै गर्दा मलाई अर्को अनौठो अनुभव भयो। हामी कुरुकुरु शरीरका लुगा खोलिरहेका थियौँ। शरीर लुगाबाट मुक्त हुँदै थियो। हामी एकअर्काको निर्वस्त्र शरीर देखिरहेका थियौँ, तर त्यहाँ लाज शर्म भन्ने कतै थिएन। नाक, गाला, हत्केला जस्तै सहज र स्वाभाविक रूपमा एकअर्काका गुप्ताङ्गहरू पनि देखिरहेका थियौँ। सोचेँ एक क्षण, पहिला पहिला किन लाज लाग्थ्यो? विशाखा पनि कति सजिलै नाङ्गिँदै थिए। त्यसको छातीमा कोटिला नवयौवना स्तनहरू झुन्डिरहेका थिए। त्यसको नितम्ब, कम्मर, पासुला, तिघ्रा र योनि सब सुहाउँदिला र स्वाभाविक थिए। त्यो देखेर म भित्र कुनै प्रतिक्रिया थिएन। उसले पनि देखिरहेकी थिए त्यसै गरी मेरो शरीर। सोचे, लज्जा भन्नु पनि एउटा आर्जित विषय रहेछ। बालकैदेखि गुप्ताङ्गहरू देखाएर कुरीकुरी गरी जिस्काएर त्योसँग तर्साएर उत्पन्न गरेको मनोभाव रहेछ लज्जा भन्ने कुरा। वास्तवमा शरीरको यो प्राकृतिक रूपसँग लजाउनुको अर्थ के छ र? सन्तान जन्माउन आवश्यक यौनपूरक अङ्गहरू प्रत्येक प्राणीसँग छन्।
त्यो लज्जाको, घृणाको वा।